आज हामीले काँक्रा खेती सम्बन्धी एउटा सानो भिडियो लिएर आएका छौँ। काँक्रा खेती गर्नको लागि एकदम पानीको आवश्यक हुन्छ यो खडेरीमा, यो हिउँदमा। हामीले कसरी सिँचाइ गर्न सकिन्छ, सिँचाइ सम्बन्धी एउटा सानो भिडियो लिएर आएको छु म। काँक्राहरू फुलिसके, बच्चिलो पनि हाल्न लागेछन् भने हामीले मल पनि हालिसक्यौँ। मल राम्रोसँग भिज्नका लागि, जराहरूले पाउनका लागि महत्त्वपूर्ण हुन्छ काँक्रो खेतीको लागि। हामीले एउटा सानो लजिक लगाएका छौँ। हाम्रै वरपर छन् ती गाउँघरमा फालिएका ती बोतलहरूलाई हामीले जुगाड गरेर हामीले एउटा सिँचाइ काँक्रालाई बनाउन लागेका छौँ। जस्तै हजुरहरूले देखिसक्नु होला, हेर्नुहोस्, हामीले यसरी बोतलहरूलाई हामीले सिँचाइ काँक्राहरूलाई, खुर्सानीलाई यसरी हामीले सबै बालीहरूलाई सिँचाइ गर्न सकिन्छ। ल हेर्नुहोस्, हामीले अब यो बोतलहरू छन् तपाईँको, कोही 2.5 लिटरको बोतल छन् भने कोही 1.5 लिटरका बोतल छन्। हामीले यसलाई, यी बोतललाई हामीले यो फेदमा तल छेड्नुपर्ने हुन्छ। छेड्दा हामीले यसलाई सानोभन्दा सानो पुवाल बनाउनु पर्ने हुन्छ। एकदम सानो चिजले यसलाई हामीले छेड्न सक्छौँ, सियोले अथवा कुनै खिपले। मैले यसरी खिपले छेड्न लागेको छु। छेड्दा अलिकति अप्ठ्यारो हुँदो रहेछ, झ्याट्टै नछेडिने। यसलाई हामीले टुप्पोमा आगोले पगालेर हामीले बोतलको यो हेर्नुहोस्, यो भागमा हामीले छेड्छौँ। ल हेर्नुहोस्, एकदम सानो, धेरै ठुलो पुवाल बनाउनु हुन्न, एकदम सानो, सानोभन्दा सानो कपालको रौँ छिर्ने जस्तो पुवाल बनाउनु पर्छ हामीले। जति हामीलाई पानी ढिलो झर्ने बनाउँछौँ हामीले, त्यसरी त्यति नै पानी ढिलो झर्ने बनाउनु पर्छ। 5 मिनटमा, मतलब 3-4 मिनटमा 1-2 थोपा झर्ने हिसाबले हामीले त्यसरी बनाउनु पर्छ। हामीले यी बोतल यसरी नै हामीले पूर्ण रूपमा छेडिसकेका छौँ। छेड्न अलिकति टाइम लागे पनि हामीले एकदम मिलाएर यसलाई हामीले छेडेका छौँ। म फेरि पनि भन्छु, हामीले छेड्दा ठुलो पुवाल बनाउनु, एकदम सानोभन्दा सानो पुवाल बनाउनुपर्छ। ठुलो बनाइयो भने भ्वात्तै पानी सकिहाल्छ एकैछिन। एकदम सानो टप्प, एकदम ढिलो भएर पानी झर्नुपर्ने हुन्छ हामीलाई। हामीलाई यसरी हामीलाई यो ठुलो खालको बोतल भए अझै राम्रो हुन्छ। हामीले यसरी सिँचाइ गर्न सकिन्छ। ल हेर्नुहोस्, बोतलमा हेर्नुहोस्, हामीले यसरी पुनः फालिएको बोतललाई हामीले यसरी काम गर्न सकिन्छ। यसरी हामीले गुजाड गर्न सकिन्छ। ल हेर्नुहोस्, यसरी ल हेर्नुहोस्, हामीले थोपा हेर्नुहोस्, यसरी थोपा झरेको हुन्छ। ल हेर्नुहोस्, हामीले अझ हामीले अझ थोपालाई माथिबाट कन्ट्रोल गर्न सकिन्छ। ल हेर्नुहोस्, हातले यसरी खोलो, हेर्नुहोस् यसरी खोलो, यता ठुलो हुन्छ। ए अझै हातले यसरी घुमाएर हावा कम दिएपछि यहाँ पनि कम हुन्छ तपाईँको। ल हेर्नुहोस्, यसरी ठुलो भइहाल्यो भने केही छैन, हातले यसरी कन्ट्रोल गर्न सकिन्छ। ल हेर्नुहोस्, यसरी सानो बनाएर हामीले यसरी एकदम थोपा थोपै चुने तरिकाले थोपै चुहेपछि हामीले बल्ल यसरी हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी हामीले काँक्राको नजिक लगेर राख्न सकिन्छ। अझै हामीलाई अझै ठुलो खालको बोतल भयो भने अझै राम्रो हुन्छ तपाईँको। 3 लिटर 4 लिटरको बोतल भयो भने अझ राम्रो, हामीलाई प्रभावकारी अझ धेरै बेरसम्म हुन्छ तपाईँको। ल हेर्नुहोस्, यसरी हामीले खुर्सानीलाई काँक्रालाई हरेक चिजलाई हामीले यसरी गुजाड गरेर हामीले काम चलाउन सकिन्छ। ल हेर्नुहोस्, यता पनि त्यही छ तपाईँको। ल हेर्नुहोस्, ठुलो छ, यहाँ छ, मेरो हातमा छ ठुलो। ल हेर्नुहोस्, यसरी हामीले यहाँ पनि त्यसरी झरेछ। ल हेर्नुहोस्, यी काँक्रो फेदमा यी सबै भिजेछ। ल हेर्नुहोस्, यसरी राखेको छ काँक्रो सबै भित्र छ। एकदम मलाई जाति लाग्यो कुरो, मैले आफ्नै गरेको, आफूले दिमागले मैले गरेको यो। ल हेर्नुहोस्, यी थोपा थोपा हेर्नुहोस्, थोपा थोपा झारिएछ। ल हेर्नुहोस्, गर्ने एकछिनपछि आफै थोपा थोपा झर्छ, हावाले एयर लिएछ। ल हेर्नुहोस्, यसरी थोपा थोपा झर्छ। ल हेर्नुहोस्, ठुलो भयो भने एकदम ठिक हुन्छ। नजिक यसै यत्तिकै नजिक काँक्राको फेदमा फल्न लागेका काँक्रालाई फेरि पानी आवश्यक परेको हुन्छ। यता पनि त्यही छ। ल हेर्नुहोस्, त्यसरी हामीले जुगाड तरिकाले हामीले सिँचाइ गर्न सकिन्छ काँक्रालाई। हेर्नुहोस्, यसरी हामीले यसरी जिरो लगानीमा हामीले यसरी काम गर्न सकिन्छ। ल हेर्नुहोस्, हामीले खोजेर ल्याएको हो यो सबै कुरो। ल हेर्नुहोस्, हामीले सर यसरी पनि काँक्रालाई सिँचाइ गर्न सकिन्छ। ल हेर्नुहोस्, पूर्ण रूपमा हामीले राखिएको छ। हेर्नुहोस्, उता नि उता उता हेर्नुहोस्, हेर्नुहोस्, ल हेर्नुहोस्, यता पनि छ। एकचोटि सर जाउँ। ल हेर्नुहोस्, यसरी हामीले आफ्नै तरिकाले सिँचाइ राख्न सकिन्छ। हाम्रो भिडियो हजुरलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। नयाँ वर्षको शुभकामना। पहिले भन्नु पर्थ्यो, मैले पछि भने केही छैन।